2 महिना अघि बंगलादेशकी तत्कालीन नवनिर्वाचित प्रधानमन्त्री शेख हसिनाले व्हाइट म्यान शब्दको प्रयोग गर्दै भनेकी थिइन्, निर्वाचन अघि एकजना व्हाइट म्यानले म्यानमार बंगलादेशको समुद्री सीमामा पर्ने एक सामुद्रिक टापु सेन्ट मार्टिन मा सैनिक अड्डा राख्न दिए निर्वाचन शान्तिपूर्ण रूपमा हुन दिने र हसिनाको जितलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने अफर गरेको बताएकी थिइन्। हसिनाको दाबी थियो, कुनी चेन एरिया म्यानमार, चिटागाउँ क्षेत्र बंगलादेश र मिजोरम भारतका केही हिस्सा समेटेर पूर्वी टिमोर मोडलको क्रिश्चियन बाहुल्य देश बनाउने अभ्यास भइरहेको छ। संयोगले त्यसबेला बंगलादेशको प्रमुख विपक्षी दल मानिएको पूर्व प्रधानमन्त्री खालिदा जियाको दल बंगलादेश नेसनलिस्ट पार्टी निर्वाचन बहिष्कार क्याम्पेनमा थियो। अन्तत खालिदा जिया बिनाको निर्वाचनमा शेख हसिनाले जित हात पारिन्। स्मरण रहोस्, पूर्वी एसियाको इन्डोनेसिया देशको एउटा सामुद्रिक टापुलाई पश्चिमा शक्तिले सन् 2003 मा आन्तरिक विद्रोह गराई इन्डोनेसियाबाट स्वतन्त्र गराएर स्वतन्त्र क्रिश्चियन देश पूर्वी टिमोरको स्थापना गरिएको थियो, जुन 21औं शताब्दीमा गठन गरिएको र संयुक्त राष्ट्रसङ्घबाट स्वतन्त्र देशको मान्यता प्राप्त गरेको विश्वको सबैभन्दा कान्छो मुलुक हो। बंगलादेशको निर्वाचन सम्पन्न भए पनि अधिकांश पश्चिमा देशले उक्त निर्वाचनलाई मान्यता दिएका थिएनन् छैनन्। त्यसयता शेख हसिनाको राजनैतिक करियरमा कालो बादल मडारिरहेको थियो। बंगलादेशमा प्रो इन्डियन कित्तामा उभिएकी हसिनाको पतनले दक्षिण एसिया र विश्व भू-राजनैतिक धरातलमा भारतको प्रभाव कम भएको अर्थले हेरिनेछ। कोटा प्रणालीको विरोधको आवरणमा भएको विद्रोह निश्चित रूपमा पश्चिमा शक्तिले बंगलादेशको हालको शक्ति र सत्ता परिवर्तनको लागि चालेको नयाँ चाल हो। उसो त तिस्ता नदी नियन्त्रणमा चीनको आर्थिक सहयोग लिने हसिनाको निर्णयले रिसाएको भारतले हसिनाको पतनमा मौनता साधेको पनि हुन सक्छ। 18 डिसेम्बर 2010 मा ट्युनेसियाबाट सुरु भएको अरब स्प्रिङ मुभमेन्टले मध्यपूर्वको राजनैतिक दशा र दिशा बदले झैँ श्रीलङ्का पछिको बंगलादेशको यो विद्रोहले नेपाल हुँदै दक्षिण एसियालाई प्रभाव त पार्दैन भन्ने प्रश्न यदाकदा सुन्न थालिएको छ। श्रीलङ्काको संसदले एमसीसी पारित नगरेपछि विद्रोह भएको हो भने बंगलादेशले सेन्ट मार्टिन बुझाउन अस्वीकार गरेपछि विद्रोह भएको हो। यस्तोमा नेपाललाई यदि पश्चिमाको मुद्दामा सहमत नभए वा एमसीसी कार्यान्वयन नगरे विद्रोह गराइदिने स्पष्ट सन्देश बंगलादेशको माध्यमबाट नेपाललाई दिएको छ। अन्यथा अर्को कुनै मुद्दामा नेपालमा बंगलादेशको जस्तो विद्रोह हुने सम्भावना तत्कालको लागि छैन।